नगरपालिकामा यो हाउस फर अलको यो स्किम लिएर अलिकति जुन खरसाङ नगरपालिकामा विवादहरू भइरहेको छ, यसपछि अलिकति।
मैले पनि यो कतिवटा मिडियामा देख्दैछु, यो हाउस फर अलको हाम्रो कतिवटा बेनिफिसियरीहरूले उहाँहरूले टाइम अनुसार पैसा पाएको छैन, धेरै लामो भइसक्यो ग्याप भन्ने मैले मिडिया मार्फत पाइरहेको छु। तर मलाई अब जो कन्सर्न जसको घरहरू इन्कम्प्लिट भएको छ उनीहरूले पैसा पाएको छैन, उनीहरूले सायद म भएकोमा उहाँहरूले त्यस्तो अहिलेसम्म आएर म्युनिसिपालिटीले यस्तो गर्यो उस्तो गर्यो भनेको थाहा छैन मलाई। र मैले मिडिया मार्फत देख्दैछु उहाँहरू अलिकति पेमेन्ट उहाँहरूले पाउनुपर्ने पैसाहरू ढिलो भइरहेको छ अनि लामो पनि भइरहेको छ। अनि यो प्रब्लम अब किन यस्तो भइरहेको छ, उहाँहरूले मैले उहाँहरूको यो आजको मिडियातर्फबाटै मैले देखिरहेको छु। मान्छेहरूको बेनिफिसियरीको पैसाहरू टाइममा नपाएको प्रब्लम भएको, म्युनिसिपालिटीले सँग के प्रब्लम भएको किन उहाँहरूले मलाई जनाएको छैन, म्युनिसिपालिटीले पनि मलाई जनाएको छैन। मैले मिडिया मार्फत देखिरहेको छु र मैले एसडिओसँग पनि कन्सल्ट मैले बुझेँ, चेयरम्यानहरूलाई पनि बोलाएर मैले सोधेँ किन यस्तो भइरहेको छ भन्दाखेरि उहाँहरूले पनि राम्रोसँगले मतलब साह्रो क्लियर एन्सर मैले पाएको छुइनँ अझै पनि। हेर्नुहोस्, र एसडिओले पनि उहाँहरूसँग बसिरहेको छ। अब इन्जिनियरिङ डिपार्टमेन्ट, सिभिल इन्जिनियरिङ डिपार्टमेन्टबाट के भइरहेको छ, बेनिफिसियरीको प्रब्लम के भइरहेको छ, किन यस्तो भइरहेको छ, कि गभर्मेन्टबाट पैसा नआएको कि पैसा आएर पनि प्रब्लम भएको हो कि, अब त्यो चिजहरू मैले अफिसियली त्यस्तो केही पाएको छुइनँ। तर पनि अब जो बेनिफिसियरी छ उहाँहरू म भएकोमा आएर यस्तो भइरहेको छ भनेर मैले भनेको पनि उहाँहरूले मलाई कुनै अर्जी पनि चढाउनु भएको छैन र मैले मिडिया मार्फत देखिरहेको छु। र मैले त्यही कारण कन्सर्न हाम्रो म्युनिसिपल डिपार्टमेन्ट सामदेन डुक्पा भाइलाई इमिडिएटली मैले हिजो मात्रै भनेर र एसडिओलाई चिठी काट्नु लगाएर म्युनिसिपल चेयरम्यान चिठी काटेर 20 तारिक मैले 11 बजी खरसाङ टाउन हलमा Kurseong sub division officer, SDO, municipality chairman, vice chairman, concern डिपार्टमेन्टको engineer र हाम्रो त्यो एरियाको सभासद श्याम भाइ अनि म्युनिसिपल एफेयर्सका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पालाई राखेर टोटल बेनिफिसियरीहरूलाई पनि मैले एसडिओलाई उहाँहरूलाई प्रत्येक बेनिफिसियरीलाई चिठी काटेर मिटिङ कल गर्नु बोलाउनु भनेको छु। त्यही कारण खरसाङ टाउन हलमा 11 बजी उहाँहरूसँग बसेर उहाँहरूको प्रब्लम इस्यु बुझेर कन्सर्न डिपार्टमेन्टले के गरेको छ, म्युनिसिपलले के गरेको छ, बेनिफिसियरीको प्रब्लम के इस्यु छ त्यहाँ बसेर सुनेर यसलाई अगाडि कसरी सर्ट आउट गर्ने एउटा हामी पोलिसी बनाउँछौँ। र यो मैले उनीहरूको इस्युलाई राम्रोसँगले बुझ्नुको लागि चाहिँ सबै डिपार्टमेन्टलाई बोलाएर बेनिफिसियरीसँगै बसेर म यसको मिटिङ गर्ने तय गरेको छु मैले। र मैले एसडिओलाई जनाइसकेको छु, उहाँहरूलाई अफिसियली मिटिङ चिठी काट्नु र खरसाङ टाउन हलमा उहाँहरूलाई मैले बोलाएको छु 11 बजी।
हिजो मात्रै उहाँहरूले प्रेस विज्ञप्ति गरेर उहाँहरू सडकमा ओर्लिने भन्ने खालको कुराहरू गर्नुभयो, यसमा तपाईँ के सुझाव दिनुहुन्छ?
अब डेफिनेटली उहाँहरूलाई साँच्ची नै अब कन्सर्न डिपार्टमेन्टले अन्याय गरेको छ भने उहाँहरू उत्रिन्छ नि, बुझ्नु भएन। उहाँहरूलाई अब उहाँहरूको आफ्नो घरको सरकारले दिएको पैसा उहाँहरूको घरमा पुगेको छैन भने, सपोज सरकारकोबाट पैसा आएर पनि म्युनिसिपालिटीले ढिलो गरेको छ भने त्यो उत्रिन्छ नि उहाँहरू। उहाँहरूले राम्रोसँगले ठिकसँगले उहाँहरूले सोधेको जवाबहरू उहाँहरूले पाएन भने उहाँहरूले म्युनिसिपालिटीलाई सोध्नु उहाँहरूको अधिकार हो नि, एसडिओलाई सोध्ने अधिकार हो उहाँहरूले। हेर्नुहोस्, त्यो उहाँहरूको आफ्नो अधिकार हो। तर उहाँहरूले अब म अहिलेसम्म म भएको त उहाँहरू आएर के भयो कसो भयो भनेर उहाँहरूले मलाई सोध्नु भएको छैन। तर मेरो एउटा जिम्मेवारी हो, दायित्व हो, मैले देखेपछि म पनि आँखा चिम गरेर बस्नु हुँदैन। त्यही कारण मैले कन्सर्न म्युनिसिपल डिपार्टमेन्टलाई भनेर चिठी काटेर एसडिओलाई प्रत्येक बेनिफिसियरीलाई बोलाउनुहोस् र उहाँहरूसँग म बात मार्छु, म्युनिसिपालिटीलाई पनि छेउमै राख्छु, इन्जिनियरलाई पनि छेउमै राख्छु, एसडिओलाई पनि छेउमै राख्छु, छेउमै राखेर बेनिफिसियरी राखेर के चाहिँ प्रब्लम भएको छ म यसलाई सर्ट आउट गर्छु।